नमस्कार सेवा, म कविता राई भोजपुर। मेरो कविताको शीर्षक देशको नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा। खाली पानामा कोर्छु असंख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। म कोरिरहेकी छु देशको सग्लो नक्सा, खाली पानामा कोर्छु असंख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। सिकुवासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु, टाल्छु र मेट्छु ढाँचाहरू। विषाक्त हावा बोकिआउने आँधी उडाउनै खोज्छ मलाई। विषाक्त हावा बोकिआउने आँधी उडाउनै खोज्छ मलाई। बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट खसेका पानीका तप्कना समेत, छानाबाट खसेका पानीका तप्कना समेत शिरदेखि पाउसम्मै भिजाउँछ मलाई। तर पनि उभिरहन्छु, उभिरहन्छु पहाड जसरी, र घरको मुल्खाबो समातेर कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, देवाल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू, सुन सुन, भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्रिएर प्रेम र विश्वासको बिउ लटरम्म खुसीको घाम फल्छ। छामी हेर, छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो धड्किरहेको छ, धड्किरहेको छ त्यहाँ। छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद, नमस्कार।
नमस्कार, म अमृता स्मृति धादिङबाट। मेरो कविताको शीर्षक रहेको छ डढेलो पछि पनि वसन्त आउँछ। हरियो सुसाइड नोट बोकेका परदेशीहरू आउँथे, मगमगाउँथे हार्दिक भावहरू, झमझमाउँथे प्रेयसीका पाउजू र घिस्रिरहन्थ्यो बुढो लौरी। आमाको घाँसको भारीसँगै गुन्जिन्थ्यो जुहारी, गन्किरहन्थ्यो आदिवासी धुन। ती सबै सबै कहाँ गए? विज्ञान, दर्शन र इतिहास सुनेर थोत्रिएको पिँढीको गुन्द्री बिर्सिएर कुन यात्रामा निस्किए माथिल्ला घरे माइला बा? भोलि यही बाटोमा भेटिएला नभेटिएला आमाका पैतालाका डोबहरू, न कुनै आहत न कुनै पदचाप। समय आफै मलामी आफै मुर्दा बनेर लम्पसार छ। ए छिरिङ ए खान, चित्र प्रदर्शन गर्न किलोको आड चाहिए जस्तै देशलाई चाहिएको छ हाम्रा पाखुराहरूको आड, हाम्रा चेतनाहरूको आड। मौरीहरू मुर्झाउन नखोज, भर्नै बाँकी छ यो देशको घारमा महको चमक। झुल्किन्छ झुल्किन्छ हामीले जीवनभर खोजिरहेको उज्यालो घाम। पर्दा बनेको यो कैदी समयमा पनि तराई चुरे भाबर र पहाडमा, महाभारत हिमाल र भोटमा कुन कुन जातका फुल फक्रिसके होलान्। जङ्गलमा डढेलो पछि पनि रुखबिरुवा पलाउँछन्, आखिर जङ्गलमा डढेलो पछि पनि वसन्त आउँछ। धन्यवाद।
नमस्कार, म सविता बराल। मेरो कविताको शीर्षक छ आमा म आएँ अब। यो कवितालाई मैले शार्दुल विक्रीडित छन्दमा उन्ने प्रयास गरेकी छु। कविता सुरु हुन्छ यसरी। हाँस्छन् शैल मनुष्य पल्लवित छन्, बोल्छन् शिला गौरव, इन्द्रेणीमय जात धर्म थरले छर्छन् सुधा सौरभ। यस्तो सृष्टि कला अमूल्य निधिको बोकी महासागर थोपो खोज्न कतै म जान्न जननी आए म आए अब। थोपो खोज्न कतै म जान्न जननी आए म आए अब। मिठो स्वागत बुद्धको सयरमा पस्कन्छ गिर्जा घर। मेरो वैदिक ज्ञान तर्छ जगमा विज्ञानको सागर। रोदी मादल धान नाच जितिया बन्धुत्वका रक्षक। गाउँ गान सयौँ थुङ्गा सँगसँगै आमा म आए अब। गाउँ गान सयौँ थुङ्गा सँगसँगै आमा म आए अब। टोपी बक्खु तयार छन् सडकमा नाङ्गा नरौँ कतै। किङ्कर बन्न नपरोस् भोकाहरूले अझै। यार्चा गुम्बु चिराइतो कलुषता निर्मूल पार्दै सब। बाँच्ने विश्व बचाउने रहरले आऊ म आए अब। बाँच्ने विश्व बचाउने रहरले आऊ म आए अब। मेरा पाउ समृद्ध छन् शिर उचो छाती खुला निर्मला। सीमामा बलभद्रका कलमले गर्दैछु हस्ताक्षर। साझा लक्ष्य विकासको मुलुकमा मेची र कालीसँग नौलाद्वार सुशान्तिका प्रगतिका खोलेर नौलाद्वार सुशान्तिका प्रगतिका खोलेर आए अब। बोकी माथामा विश्व साथ नउठे के काम यो शैलको। कोशी झैँ अविश्रान्त पग्न नसके के अर्थ यो शैलको। मेरा शैल शिखा सुरम्य सरिता साँचेर राखौँ सब। मेरा शैल शिखा सुरम्य सरिता साँचेर राखौँ सब। आफ्नै आँगनमा निचोर्छु पसिना आमा माए अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा माए अब। आफ्नै आँगनमा निचोर्न पसिना आमा माए अब। हस्, धन्यवाद।
नमस्ते, म निरञ्जना चन्द निरू। मेरो कविताको शीर्षक छ युगीन प्रतिध्वनि। अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू, अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू र सिमानाका रक्तरञ्जित कथाहरूले निम्त्याएका युगीन त्रासदीहरूमा छातीमा अड्याएर जीवन पिइदेऊ घामका लप्काहरू, छातीमा अड्याएर जीवन पिइदेऊ घामका लप्काहरू, छाइदेऊ शीतलता सँगालेर जुनका टुक्राहरू, लाइदेऊ माला उनी र गुराँसका थुङ्गाहरू, लाइदेऊ माला उनी र गुराँसका थुङ्गाहरू। विशाल हृदयहरूको खानी विश्व भूगोलको एक टुक्रा मेरो देश, विशाल हृदयहरूको खानी विश्व भूगोलको एक टुक्रा मेरो देश। धाबा दिएर गाउँछ गीत वीरताको र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर, भुइँको एक चिम्टी माटो उठाई गाउँछु गीत सगरमाथा उचाइको, गाउँछु गीत सगरमाथा उचाइको। छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराई कोहिनुर उज्यालामा, छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराई कोहिनुर उज्यालामा, गरिदिउँ बीजारोपण शान्तिका सम्बोधि आँखाहरूको, गरिदिउँ बीजारोपण शान्तिका सम्बोधि आँखाहरूको। विश्व ब्रह्माण्डभर गुन्जाएर बुद्धका मन्त्र ध्वनिहरू, विश्व ब्रह्माण्डभर गुन्जाएर बुद्धका मन्त्र ध्वनिहरू, उडाइदिउँ सेता परेवाका जोडीहरू। रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर, रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर, छरिदिउँ मानवताका सम्यक बीजहरू। आओ श्रमका पुजारीहरू पौरखी जिजीविषा फुलाएर, आओ श्रमका पुजारीहरू पौरखी जिजीविषा फुलाएर, फिजाइदिउँ दायित्वका नवरङ्ग आकाशभरि, समृद्धिका आशातीत रङ्गहरू इन्द्रेणीमा, समृद्धिका आशातीत रङ्गहरू इन्द्रेणीमा, पोतिदिउँ धरतीमा झिकाएर, चिहानबाटै जुर्मुराएर बिहानबाटै बिउजिएर, चिहानबाटै जुर्मुराएर बिहानबाटै बिउजिएर, रोपिदिउँ समानताका सुन्दर बोटहरू, रोपिदिउँ समानताका सुन्दर बोटहरू। जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा, जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा, मैदानबाट दौडिँदै चुचुराबाट गर्जिँदै, खेलिदिउँ पौठे जोरी सतीसाल भएर, खेलिदिउँ पौठे जोरी सतीसाल भएर। उठाए झुपडीका ताता मान्छेहरू, उठाए झुपडीका ताता मान्छेहरू, सल्काइदिउँ चिराग मूर्छना जगाएर, सल्काइदिउँ चिराग मूर्छना जगाएर। जाग ए किनारीकृत निन्याउरा मान्छेहरू, जाग ए किनारीकृत निन्याउरा मान्छेहरू, बुलन्द गराइदिउँ दबाइएका आवाज, बुलन्द गराइदिउँ दबाइएका आवाज, पुरिदिउँ गहिरा खाडलहरू, पुरिदिउँ गहिरा खाडलहरू। धन्यवाद।
नमस्कार। मेरो कविताको शीर्षक बोधिसत्व खोप। कुनै जादुगरले कागजका पानाहरूलाई चपाई चपाई स्वाट्ट निलेर भल भल्ती पानी निकाले झैँ किन चटक हेर्न विवश छन् स्वयम्भूका आँखाहरू। घरि कर्म मौरीहरूलाई डकैतीले झैँ घेर्न खोज्छ, घरि आफैलाई जिउँदै जलाएको सपना देख्छ र आफ्नै मलामीको जुलुसलाई घन्टौं कर्कश सम्बोधन गर्छ। यो कस्तो संक्रमण हो जसले लाली गुराँसको सुगन्धमा बाँचिरहेको डाँफे चरीको श्वास थैलीलाई चलबनाउन दिँदैन। प्राण वायु प्रवाह हुने कोशिका पत्रलाई नै कुनै समय नेपालको मानचित्रबाट कालापानी लिपुलेख र लिम्पिया धुरालाई अलप गराइए झैँ क्षणभरमै अलप गराइदिन सक्छ। रक्त नलीभित्रको होमोग्लोबिन तत्त्वलाई चैत मासको खहरे झैँ सुकाइदिएर आनन्द लिन चाहन्छ। अशान्ति र पृथकतावादका सूत्रधारहरूलाई रानी महलका जोडीले झैँ असीम प्रेमको आलिङ्गन सुम्पन छोड्दैन। यति बेला म आधुनिक धन्वन्तरी भएर समृद्धिको धरहरालाई सम्झिएर एउटा त्यस्तो मेसिन बनाउँदैछु जसले तुरुन्तै पत्ता लगाउनेछ यो भयानक भाइरसका कारण र असरहरू, प्रिय बुद्धभूमि विरुद्धका घातक कुण्ठा र तुच्छ स्वार्थका बीजहरू। सुन, म त्यस्तो बोधिसत्व खोप बनाउँदैछु जसले पहिलो मात्रामै परास्त गर्नेछ सगरमाथा हाँस्दा रमाउन नसक्ने विकृत स्नायु ग्रन्थीका तमाम संक्रमणहरू। सुन, म त्यस्तो बोधिसत्व खोप बनाउँदैछु जसले पहिलो मात्रामै परास्त गर्नेछ सगरमाथा हाँस्दा रमाउन नसक्ने विकृत स्नायु ग्रन्थीका तमाम संक्रमणहरू। धन्यवाद।